यो चाहिँ हो डोमेस्टिक एयरलाइन्सको बोर्डिङ पास लिने ठाउँ। यहाँ चाहिँ फर्स्ट सिक्युरिटी चेक गरिसकेपछि यो ठाउँमा आउँछ। यो ठाउँबाट चाहिँ बोर्डिङ पास डिस्ट्रिब्युसन हुन्छ। यहाँनिर बुद्ध एयर छ, नेपाल एयरलाइन्स, एयरलाइन्स, डिफ्रेन्ट डिफ्रेन्ट एयरलाइन्सहरू, डोमेस्टिकहरू छ, समिट एयर। सो हामीले चाहिँ यहाँबाट चाहिँ बोर्डिङ पास लिन्छौँ। आज चाहिँ अलिक ढिलो भएको छ, किनभने पोखरा एयरपोर्ट चाहिँ खोल्नको लागि चाहिँ अनुमति पाइरहेको छैन। सो that अलि लेट भएको छ बोर्डिङ पास लिनको लागि। We are waiting for boarding pass. Checking हुन्छ यहाँनिर, कति केजी के छ भनेर। सो हामी चाहिँ पोखरा जाँदैछौँ। 601 बोर्डिङ पास लिइसकेको छु। आफ्टर बोर्डिङ पास हामी चाहिँ फेरि पनि सेक्युरिटी चेकिङको लागि चाहिँ अगाडि बढ्छौँ। यहाँनिर लेफ्ट ह्यान्ड साइडमा बाटो छ। यहाँबाट चाहिँ हामी भित्र चाहिँ सिक्युरिटी चेक गर्नको लागि जाँदैछौँ। यस्तो छ सिक्युरिटी चेकिङ। महिला पुरुष डिफ्रेन्ट डिफ्रेन्ट लाइन छ। सो पुरुष अलिक धेरै हुनुहुन्छ, आज महिला चाहिँ अलिक कम हुनुभएको भएर चाहिँ। सो मेरो पालो आइसक्यो, जाँदैछु। यहाँ चाहिँ सिक्युरिटी चेकिङमा चाहिँ अलाउ छैन क्यामेराको लागि। सो अगाडि आएँ, अलरेडी चेकिङ भइसकेको छ। आफ्टर वेटिङ यहाँ बुद्ध एयरको चाहिँ डिफ्रेन्ट छ। चेकिङ पास भइसकेपछि यहाँ पनि बोर्डिङ पासमा स्ट्याम्पिङ हुन्छ। स्ट्याम्पिङ भएपछि हामी अगाडि बढ्छौँ। अगाडि यहाँ क्याफे छ, you can enjoy अब ब्रेकफास्ट खानुभएको छ भने breakfast, coffee, everything available here. अनि सो यस्तो छ कफी लिने ठाउँ, क्वाइट एक्सपेन्सिभ। अनि यतापट्टि वेटिङ रुम डिफ्रेन्ट डिफ्रेन्ट एयरलाइन्सको बाहिर छ। यति एयरलाइन्स बाहिर भने यो चाहिँ ओन्ली फर बुद्ध एयर 456 गेटको लागि चाहिँ यहाँभित्र इन्ट्री गर्नुपर्ने हुन्छ। बाहिर चाहिँ यति एयरलाइन्स, समिट एयरलाइन्स मैले बसिराख्नु भएको छ। यो चाहिँ बुद्ध एयरलाइन्सको लागि हो। आज चाहिँ धेरै भिड देखिएको छ, किनभने अलरेडी नै वेदर नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ यो सबैजना वेटिङ गरिराख्नु भएको छ आफ्नो एयरक्राफ्टको लागि। यहाँ चाहिँ waiting room, it's very good, राम्रो देखिएको छ। बोर्डिङ पास अलरेडी नै मैले लिइसकेको छु। म पनि वेटिङ गर्दैछु। मेरोभन्दा अगाडिको दुईवटा एयरक्राफ्ट चाहिँ उडेको छैन। सो that मेरो पालो चाहिँ अलिक ढिलै आउँछ। So that I am waiting for मेरो चाहिँ 601। यहाँनिर बसेर वासरुम पनि जान सक्नुहुन्छ, कफी पनि खान सक्नुहुन्छ। सो यहाँ बसेर वेटिङ गरेर वाइफाई फ्री छ, वाइफाई पनि चलाउन सक्नुहुन्छ। यसरी आज चाहिँ धेरै मान्छे हुनुहुन्छ। वेदर अलि नराम्रो भएको कारणले गर्दाखेरि विराटनगर पनि उडिरहेको छैन, पोखरा पनि उडिरहेको छैन। सो अलरेडी नै लेट भइसक्यो अनि सफा सुग्घर गरिराख्नु भएको छ। डोमेस्टिक एयरलाइन्स पनि एकदमै राम्रो छ। I'm waiting. So अब हामीलाई चाहिँ कल गर्नुभयो। कल गरेर अनि हामी चाहिँ बसमा बस्दैछौँ। बसबाट चाहिँ एयरक्राफ्टसम्मको डिस्टेन्समा लगिदिनुहुन्छ। सो म चाहिँ बसेर बसिरहेको छु। फाइनली मेरो टर्न आयो पोखरा जानलाई। अरूको पनि एयरक्राफ्ट अगाडि स्ट्यान्ड बाई छ। सो हामी वेटिङ गरिरहेका छौँ। अनि सबैले फोटो पनि खिच्नुहुन्छ। सेम म पनि फोटो खिचिरहेको छु। Have a safe journey. Buddha Airlines Nepal. रमाइलो भइरहेको छ। वेटिङ गर्दा गर्दा फाइनल्ली आफ्नो टर्न आयो। सो होपफुली सेफ फ्लाइट हुन्छ भनेर। So I'm going inside the boarding. Line बसिरहेका छौँ, लाइन क्वाइट लङ। अनि सो त्यसपछि चाहिँ हाम्रो एयर होस्टेसले चाहिँ हामीलाई स्वागत गरेर एयरलाइन्स आफ्नो सिट नम्बर बोर्डिङ पासमा हुन्छ। सो यहाँनिर पनि A18B अनि C18D यसरी लेफ्ट एन्ड राइटमा चाहिँ आफ्नो सिट नम्बर हेरेर बस्न सक्नुहुन्छ। अनि यहाँ फासन your seat belt भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। टेक अफ एन्ड ल्यान्डिङ गर्दाखेरि चाहिँ तपाईँहरूले सिट बेल्ट बाँध्दाखेरि चाहिँ आफ्नो सुरक्षा हुन्छ। यहाँ चाहिँ AC light and calling bell everything छ। एसी आफ्नोतिर फर्काउन सक्नुहुन्छ। दुईवटा छ, दुईवटा सिट छ, सो that यताकोले यताको एसी, उताकोले एसी। थाहा नहुनेलाई, एभ्री वान चढ्नु भएको छ, सबैलाई थाहा छ, त्यही पनि मैले यो video as a fun, as a for इन्फर्मेसनको लागि पनि बनाएको। भूत एयरलाइन्स 9N चाहिँ हाम्रो एयरक्राफ्ट हो। अब उड्ने बेला भइसकेको छ। उड्ने बेलामा चाहिँ यहाँ चाहिँ एकदम गर्नुहुन्छ, कसरी फासन your seat belt, के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने नियमहरू चाहिँ हाम्रो एयर होस्टेस क्याबिन क्रुले चाहिँ डिफाइन गर्नुहुन्छ। So we are waiting for that. अनि हाम्रो ल्यान्डिङ, हाम्रो चाहिँ उड्ने बेला भइसकेको छ। सो अनि इनसाइड चाहिँ मान्छेहरूको सेक्योरको लागि पनि भिडियो is not allowed. तै पनि भिडियो अलाउड नभए पनि मैले त्यो मान्छेको फेस डिरेक्टली चाहिँ नखिचेर बाङ्गो टिङ्गो खिचिरहेको छु। अलाउ चाहिँ छैन अर्काको के अरे पर्सनल अथवा उनीहरूको एग्री बिना खिच्नको लागि। सो चाहिँ मैले चाहिँ जति सक्दो मान्छेको चाहिँ हाइड गरेर फेस पुरा ननिकालिकन खिच्ने प्रयास गरिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो अनाउन्स भइरहेको छ अब डेमोको पालि। We are waiting for that and have a safe flight. After उडिसकेपछि तपाईँहरूले अहिले चाहिँ यो डोमेस्टिक एयरलाइन्सहरूमा चाहिँ चक्लेटहरू डिस्ट्रिब्युट हुन्थ्यो, वाटर, सम ड्रिङ्कहरू पनि डिस्ट्रिब्युट हुन्थ्यो पहिला। आफ्टर कोरोना चाहिँ यहाँ चाहिँ डिस्ट्रिब्युट भएको छैन। सो पहिलाको जस्तो अहिले चाहिँ यहाँ चाहिँ चक्लेट एन्ड ड्रिङ्कहरू चाहिँ अभाइलेबल हुँदैन। आफूलाई थर्स्टी अथवा पानी तिर्खा लाग्यो भने चाहिँ तपाईँले बेल बजाएर अथवा you can call crew, अनि तपाईँले चाहिँ पानी चाहिँ पिउन सक्नुहुन्छ।
वासरुमको पनि व्यवस्था छ, बट पानी चाहिँ अहिले पिउन सक्नुहुन्छ, अरू चाहिँ तपाईँलाई दिँदैन अहिलेको एयरक्राफ्टमा। इभन बुद्ध एयर, यति एयर, श्री एयर्स, जति पनि डोमेस्टिक एयरलाइन्स छ, त्यसमा चाहिँ डिस्ट्रिब्युट हुँदैन। हामी फाइनली पोखरा आइसकेका छौँ। नयाँ विमानस्थलमा अलरेडी नै ल्यान्डिङ भइसकेको छ। So this is my first time, second time. मैले बिर्साएर छु, फर्स्ट टाइम म अलरेडी नै त्यहाँ नयाँ एयरपोर्टमा गरिसकेको छु। क्वाइट गुड डोमेस्टिक एयरलाइन्स। अहिले चाहिँ, पहिला चाहिँ पुरानोमा चाहिँ बेल्ट थिएन सामान लगेजहरू लिने, अहिले चाहिँ new belt. Wow, it's good, quite fancy, रमाइलो छ। बेल्टमा चाहिँ म वेटिङ गरिरहेको छु मेरो सामान। अनि त्यसपछि चाहिँ म पोखराबाट आफ्नो होटेलतर्फ लागेँ। Bye bye, have a nice journey.